अब हामी आइपुग्यो कोशी त कटेर पेडा भण्डारमा खाजा खानका लागि। यहाँ एकछिन रोकेर चिया सिया खाएर फेरि हामी अब अगाडि बढ्यौँ यहाँदेखि। अहिले 8 बजिसकेको छ। अब यी अहिले खानेकुरो छैन। यी राति एक सुरमा कुदेको छ गाडी, अब एकैचोटि भएर राति 11 बजी उठाइदिन्छ। खाना खाने ठाउँ अरे यो राति 12 बजी। के गर्नु अब, यहाँ अलिअलि यसो आफूले खाना मिल्ने खालको खाइयो र लाग्यो फेरि। अब यहाँदेखि खाना खाएर एकछिन त बोल्दै थिए मान्छेहरू, सबै निदाएको छ नि। राति छ, कुदेको छ गाडी आफ्नो स्वरमा आनन्दले। आफूलाई भने निद्रा लाग्दैन हो गाडीमा। यी बाहिर झ्यालबाट हेरो, यसो बसो, राति छ, केही देखिँदैन है। कहाँ पुग्यो भन्ने थाहा छैन, बेला बेला निदाइन्छ, यस्तै चल्दैछ। यहाँ हेटौँडा आइपुगेर चाहिँ गाडीले तेल हाल्दैछ। यहाँदेखि ड्राइभर चेन्ज भएर लाग्छ हामी उकालो। अहिले हामी कहाँ आइपुग्यौँ यसो हेर्दा त जाने बुझेको छ ठाउँ मोगलिन जस्तो छ, मोगलिनै होला, मोगलिनै रहेछ। अब उज्यालो भइसकेको छ, गाडीले अलिक ढिलो गरेर। यहाँदेखि पहाडी एरिया, पहाडी एरिया त तलैदेखि कुदेको होला, तर यहाँदेखि मात्रै थाहा पाइयो। अब यहाँदेखि हामी त्रिशुली हेर्छौँ अगाडिबाट, पछाडिबाट देखिएन, अगाडि आएर अब त्रिशुलीको फोटो भिडियो। र ड्राइभर बा बुढो बुढो हुनुहुँदो रहेछ, मजाले कुदाउनु हुँदो रहेछ, मजाले। पहाडी बाटो। साना सानामा काठमाडौँ जाँदा कहानी सुन्दाखेरि डर लाग्थ्यो कि त्रिशुली पुगेन डर मर्दो हुन्छ अरे, त्यही भएर राति गाडी लान्छ, उँधो नदेखियोस् भनेर भन्थे। यसो अहिले हेर्दा त्यति धेरै डरमर्दो त होइन रहेछ। योभन्दा डरमर्दो त पश्चिमतिर हजारौँ छन्, बाटै बनिएका छैनन्। यतिको त सहजै हो। अब के हो त्यो चाहिँ थाहा भएन। हेरौँ त्रिशुली यस्तो छ, धमिलो पानी छ, हेर्दा त्यति ठुलो देखिँदैन, सानै देखिन्छ। बाटो ठाउँ ठाउँमै बिग्रेको छ, बिग्रिन चाहिँ, र पनि सहजै छ, त्यत्रो धेरै भिडभाड छैन। मनोकामना आइपुगेछ सायद। यहाँ गेट, यहाँदेखि उँधो झर्ने, यहाँदेखि पनि लाग्यो हामी उकालो। यहाँदेखि चाहिँ त्रिशुली मजाले देखिँदो रहेछ, मजाले देखिने, टाढा अलिक टाढा पर पर्न चाहिँ। यहाँ खोइ के भन्ने ठाउँमा रोको यो, यहाँ रोकेको छ खाजा खानालाई, बिहानको नास्ता।
केही नकिन्ने अरू भान्जाउ त्यहाँ।
केही समय हामी चिया नास्ता खाएर हामी फेरि लाग्यो उकालो। अब बाटो चाहिँ यहाँदेखि चाहिँ रड्डी रहेछ, बनिँदैछ बनिने चाहिँ बाटो, तर लास्टै खराब छ। गाडीले एसी पनि बन्द गरिदियो, उकालोमा तान्दैन भनेर। घाम पनि आयो, बडा तनाव छ। बाटो हेर्दा चाहिँ ठुलो छ, तर गाडी पास नभएर गाह्रो छ। पन्द्रेङ र कन्द्रुङ बाटो गाडी कराएर कान खाएर कहीँ चिप्लो कहीँ भत्केको कहीँ गोबिल्टै गोबिल्टा हुँदै हुँदै हामी उकालो चढ्दै चढ्दै आइपुग्यो। यी अनेक भ्युज हेर्दै यो चेकपोस्ट आइपुग्यो। अब यहाँबाट अगाडि यो सोरुङ मार्गको आकाशे पुल रहेछ, कलङ्की छेउछाउ।
त्यो छ नि बिरामको।
कलङ्की आइपुगेर उत्र्यौँ हामी गाडीबाट। उत्रेर अब हामी लाग्यौँ बालेन सिटीलाई हेर्दै हेर्दै महानगरमा ग्वारकोतिरबाट घुम्दै हामी गन्तव्य जानेछौँ। यो कलङ्कीको यो मुनिको बाटो र अगाडि यो हेरेको देखिएको चक्रपथ हुँदै हुँदै महानगरमा, काठमाडौँ महानगर यातायातमा लाग्यो। यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने हजुरहरू सबैलाई धन्यवाद र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहुनेछ भन्दै हामी भिडियोबाट यहीँ बिदा लिन चाहन्छौँ। सबैको जय होस्।